Welcome back to my vlog. After so many होइन long time म भ्लगिङ गर्दैछु। अनि भ्लग चाहिँ किन गरेको भन्दा चाहिँ आज चाहिँ म जाँदैछु मेरो घर, अन्त मेरो माइत घर छोडेर चाहिँ जाँदैछु। माया लागिरहेको छ हो, त्यही भएर भ्लगिङ गरिराखिदिएको। अन्त म चाहिँ अघि उठेर पनि एकदम ब्रेकफास्टको लागि तयारी गर्दैछु। चियाहरू चाहिँ सबै खाइसकेँ, यहाँ अलिकति यति चाहिँ छ चिया। अन्त अब चाहिँ ब्रेकफास्ट खाएर चाहिँ कहाँ जान्छु हेर्दै गर्नुहोस् हो। अब चाहिँ भ्लगहरू कहाँ कहाँको आउँछ। अन्डा पनि बनाइसकेँ। यो चाहिँ माथि आनीले ल्याएको अचार खुट्टाको, अन्त त्यही माथि मैले चाहिँ रोटी पनि पकाइसकेँ। यहाँ चाहिँ मेरो आप्पा र आमाको रुम हो। यहाँ चाहिँ छ मेरो आप्पा। म चाहिँ जाँदैछु आप्पालाई यहीँ राखेर। बत्ती चाहिँ मेरो भदै पनि आइपुग्यो घर। हेलो एभ्री वान भन, welcome back to my Annie channel. अब खाने नामगेलले यहाँ मलाई पुऱ्याउनु जाँदैछ है। नानी फाट्छ सामानहरू सब गर्नु जान्छ अरे हौ। अब चाहिँ घरबाट निस्केको हामी, मलाई पुऱ्याउनु जाने,
या त अपरेसन गरेर क्या यतिहरू नि त्यो टटीतिर त्यसरी बस्नु कस्तो अप्ठ्यारो हुन्छ नि।
आनीलाई पुऱ्याउनु गएको है।
म त बाल्टिन राख्थेँ कि बाल्टिनमा
को छ यहाँ? चाहिँ मलाई ड्रप गर्नु गएको।
ऊ सेलरोटी हेर्न भो
अब चाहिँ हामी जाँदैछु।
चिप्लेको चिप्लेको गरेर त भात खानु पनि अल्छी लाग्यो म त। मिकमा हाल्थेँ नि।
Good morning everyone. आज चाहिँ मेरो सिक्किम जाने दिन। म चाहिँ रेडी भइसकेको छु, देखाउँछु। यहाँ चाहिँ आमा छ, मलाई छोड्नुको लागि जाँदैछ तल स्टेसनसम्म। अन्त यहाँ चाहिँ म रेडी भइसकेँ, सामानहरू यति मात्रै के छु यहाँ। यो चाहिँ हो मेरो नयाँ ब्याग, आमाले दिनुभएको। अन्त अब चाहिँ म निस्किँदैछु। यो चाहिँ अहिले यस्तो भइरहेको छ, टनक्क घाम लाग्यो। यो चाहिँ ब्रेकफास्ट टाइम मेरो। टिस्टामा आइपुगेँ। टिस्टा बजार चाहिँ पुगिसकेँ सिङताम। अब यहाँबाट चाहिँ म खै जाँदैछु मङ्गनको गाडी पक्रेर हो। यो चाहिँ सिङताम। यहाँबाट चाहिँ अब म पर स्ट्यान्डसम्म जानुपर्छ। मेरो सामान बोकिदिइरहेको छ अङ्कलले। यो चाहिँ हो मङ्गन जाने बाटो भन्नु पनि साह्रै छ। यो चाहिँ हो सिङतामको ब्रिज। र म चाहिँ जाँदैछु मङ्गन। अब चाहिँ म चाहिँ मेरो डेस्टिनी चाहिँ नेक्स्ट डेस्टिनेसन मङ्गन हो। हेर्दैछु मङ्गनको गाडी पाउँछु कि पाउँदैन। अहिले त्यहीँ गाडी खोजेर गर्छु भिडियो ल। सिङताम बजारमा चाहिँ ज्याकेट लगाएर हिँड्छु।
छिटो गर्नु छिटो।
हो मङ्गन जाने बाटो, मङ्गनको बाटो त्यस्तो छ। यो चाहिँ हो पिदाङ ब्रिज, ओल्ड। चाहिँ म यो ब्रिज क्रस गरेर आएको, यस्तो डेन्जर डिक्चु ब्रिज, झन्डै मरे डरले। ओ my God, एक एकवटा गाडी छिराउँछ यहाँ चाहिँ, तर म चाहिँ हिँड्दै आउनु परेको काँपेर झन्डै म भारी बोकेर। र म चाहिँ यहाँ डिक्चु ब्रिजको रिभर साइड रेस्टुरेन्टमा खाना खाँदैछु। भोकले मर्नु आँटेँ। माछा भात हो, दाल, सामानहरू चाहिँ यसरी राखिरहेको छु। यो ब्रिज चाहिँ मैले पार गरेर आएको। अनि म चाहिँ छु अहिले रिभर साइड क्याफेमा हो, खानासाना खाएर डिक्चुको खोला हेर्दै बसिरहेको छु। यही ब्रिज चाहिँ भर्खर मैले पर पर्सन पर गाडी वान टाइम जानु जाँदैछ, ऊ पर पालो पिलो गर्दै आउँदैछ। अब एउटा गाडी आएपछि अर्को होल्डमा हुन्छ, अन्त त्यहाँपछि जब यो आइपुग्छ त्यहाँदेखि अर्को गाडी आउँछ। गाडीको लाइन चाहिँ यसरी छ। अन्त यही ब्रिज चाहिँ म चाहिँ हिँड्दै हिँड्दै आएको, भगवान् डर लागेर झन्डै मरेँ, कुद्दै आएको म चाहिँ दुईवटा भाडी बोकेर। त्यो पनि पहिला चाहिँ ओल्ड ब्रिज चाहिँ ऊ पर रहेछ, अन्त यहाँ चाहिँ पहिला एउटा ब्रिज थियो, तर त्यो यहाँ चाहिँ भर्खर आइपुग्यो यो मान्छे। मलाई यहाँ 2 घन्टा उभिएर आइपुगेको यो मान्छे चाहिँ।
हेर्न कति हेर्न यहाँनिर मान्छेको
यहाँ यो सेतो जुत्ता कस्तो हुन्छ होला?
सेतो जुत्ता, सेतो त रहँदै रहँदैन यो त।
बिफोर र आफ्टर बनाउला जस्तो छ यो जुत्ताको। यहाँ चाहिँ मेरो काका छ, बस।
बनाउँदा
म फाइनली जानु पाउँछु लाचेन।
त्यहाँ मान्छे अत्तालिँदै आउँदैछु, फोन गरेको
जिमी जस्तो रहेछ, हात लगाऊँ फेरि अहिले टोक्छ होला।
ल होइन। भोलि के गर्ने, युमथाङ जाने हो कहाँ जाने?
यहाँ चाहिँ खाना खाँदैछ एकदम, कहिले आएर खाना खाऊँ भयो होला है।
यहाँ एकजनाको गन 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 सुनेर मलाई भोक लाग्यो आज, केही लागेन अरू कि।
हेर न यहीँ 5 बजाउन आँटिसक्यो यो मान्छेले।
हो मैले हो मै हो
अब त्यही माथि 5 घन्टाको बाटो छ अझै। यो जुत्ताको कस्तो हुन्छ होला।
6 बजी आइज भन्ने मान्छेलाई 8 बजी चढेर
अब चाहिँ हामी जाँदैछौँ लाचेन। यो चाहिँ हो पिदाङको बाटो भएर जाँदैछु हामी हो। अब भ्लगिङ गर्नु सक्दिनँ, थाक्नुपर्छ। अब सिधै लाचेन पुगेर भ्लग गर्छु ल। यो लाचेन पुगेर अन्त यहाँ विविध हरियाली सिनहरू देखाइदिन्छु। आधा झोला चाहिँ तलै छोडेर गएँ हामीले। बाटो चाहिँ यस्तो छ लाचेन जाने बाटो। नर्थ सिक्किम घुम्नु आउनेहरूले हेरिराख्नुहोस्। अप्पो।
चाहिँ हामी रेडी हुँदैछु लाचेन जानुको लागि।
लु लगा त होइन,
भयो यति भयो नि। अब चाहिँ नर्थ सिक्किम चाहिँ यस्तो लगाएर मात्रै जानु दिन्छ अरे नि त रेनकोट। ल अब हामी सिधै त्यहाँ पुगेर भ्लग गर्छु, किनभने अब चाहिँ डरलाग्दो पानी आउने होला छ।
धुलो हुन्छ रातको।
अन्त म चाहिँ यो हेलमेट लाउँछु। लगाइज त, ए बिस्तारै नि कान चेप्टे हुन्छ फेरि।
कस्तो डन हो आम्मामा।
यही हो लगाएको गति। आया
ए ला सरी
पानी पर्यो, सङ्कलन पुग्न आँट्यो हामी चाहिँ। रेनकोट लगाएर जाँदैछु। आमाले रेनकोट हालिदिनु भएको चाहिँ राम्रो भयो, लाउनु पाएँ, नत्र यति बेला बिजोग हुन्थ्यो। गाइस अब चाहिँ भ्लग गर्नु सक्दिनँ होला, एकदम पानी पर्नु थाल्यो। अब यहाँ हत्तै आउँछ होला है त्यो गाडी त।
आउँदैन
यो चाहिँ हो मङ्गन। कहाँ हो यो सङ्कलन है?
सङ्कलनमा पुगेको छ नि सङ्कलन।
आयो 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 आयो। यहाँ चाहिँ गाडीहरू यसरी ठेल्नु पर्दो रहेछ है गाइस, नत्र चाहिँ आइपुग्दैन। यो गाडी चाहिँ
गाईलाई देखाइदिएन बाटो पनि कस्तो रहेछ।
सबै भएर ठेल्नु पर्छ। चाहिँ हामी सङ्कलन पुग्नु आँटे, 2 किलोमिटर छ, तर बाटो चाहिँ यस्तो खतरनाक बाटो क्रस गरेर आएको कि त्यहाँ मेरो जुत्ता चाहिँ जस्तो कस्तो रहेछ।
अँ निक्लियो
अम्बो मैला भएछ नि हौ। यहाँ चाहिँ यसरी टुरिस्ट
जुत्ता नसुर्ता न, मान्छे जिउँदै पुग्यो भने भइगयो।
हेत्तेरी टुरिस्ट गाडीहरू सब अड्किरहेको छ। यहाँ चाहिँ पर काम हुँदैछ, वर्क अन प्रोग्रेस। पहाड
कपडै राम्रो दिएछ।
यस्तो बाटो जानुपर्छ नर्थ जाँदा चाहिँ गाइज। भत्केको बाटोहरू हुँदै अलिअलि बनिएको पुलहरूमा हिँड्दै जानुपर्ने, जिन्दगीमा कहाँ कहाँ पुग्नुपर्ने। हेर्नुहोस् बाटो, जेसिबी चलिरहेको छ।
लेप्चाहरूको फ्ल्याट हो
ए म त अघि यो चाहिँ है नर्थ जाने बाटो। अब
के भन्न
यो चाहिँ नर्थको पानी देखाइदिउँ भनेको त ऊ तलको
पट्टि देख्छौ त्यहीपट्टि पो जान्छ।
पुलहरू त है पुरानो पनि रहेछ नि।
पुरानो न
अब यो नर्थमा चाहिँ कतिवटा ब्रिजहरू छ होला, अब गन्यो भने त आम्मामा हजारौँवटा, एउटै ठाउँमा 3टा ब्रिज त बनाउनै पर्ने रहेछ मिनिमम, किनभने एउटाको भरोसा हुँदैन, अर्को बनायो अर्को। पहिला त मान्छे हिँड्ने मात्रै थिएछ, गाडीहरू पनि हिँड्थेन रहेछ। यो बाटो हेर्नुहोस् गाइस, भ्लग गर्नु पनि सक्दैन अब, यस्तो डेन्जर रोड आयो क्या, पिस रोडै छैन। अब टुरिस्ट सिजन भएर यति पनि टुरिस्ट गाडी छ।
अघि त्यहाँतिर फोन गरेर भनिस् तैँले
हेर्नुहोस् गाइस, अहिले चाहिँ उयो बाटो चढ्नुपर्छ अहिले फेरि उकालो।
कस्तो न
यस्तो स्लिपरी छ हेर्नुहोस् guys, one mistake game over.
लडाइदिन्छु नि एकपल्ट
थप्प लाउँछु नि त, मलाई लडाउने चेष्टामा छ यो मान्छे चाहिँ हो, लडाउँछु भन्दैछ।
खाइदिउँ न।
अन्त पहाड चाहिँ यस्तो छ, राम्ररी देखेको छैन।
उडेर जाने हो क्या।